पछाडि सबै दूर आएका छौँ र हाम्रो जुन पनि हाम्रो साथमा हुनुहुन्छ।
चिराईजी आउनु आउनु अरू ल गएर बस्दै गर्नु है एकछिन, त्यस पछाडि एकछिनमा फार्महरू भिजिट गरौँ ल। हुन्छ हुन्छ।
बन्दुक खै तिम्रो?
ल हजुर, ल ल जाम जाम साथी हो जाम।
हेलो।
ल भाइ सम्झना, ल जाम जाम गाइस। अरू पनि छ र कोही त्यता? जाम हजुर। ल हजुरहरू भ्लगमा आइहाल्यो। जाम गाइस जाम। वासरुम उहाँ कुनामा। हेलो जाम गाइस। ल
है।
हजुर।
म चन्द्र पुरी, यहाँको अहिले कार्यालय प्रमुख, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, हाम्रो क्षेत्रीय कार्यालय पोखरा हो। यो चाहिँ हामीले गण्डकी र लुम्बिनी प्रदेशमा चाहिँ हामीले कफी सम्बन्धी तालिमहरू, परामर्श, तपाईँको कफीको चाहिँ चिया र कफीको चाहिँ सबै सिड टु कप। अब सिड टु कप भन्छ बुझ्नु चाहिँ तपाईँ बिउदेखि एकदम कपसम्मकै हामी यहाँबाट सर्भिस दिन्छौँ। यो चाहिँ हाम्रो सरकारी कार्यालय हो। तपाईँहरूलाई कार्यालयमा तपाईँ पहिला आउनु भएको थियो? छैन। त कफी बारिस्ता अथवा चाहिँ अरू कुनै पनि कफीसँग रिलेटेड भ्यालु भनौँ न, भ्यालु चेन, मूल्य श्रृङ्खला भन्छौँ हामी होइन। तपाईँको चाहिँ नर्सरी, तपाईँको चाहिँ अनि उत्पादक, अनि प्रशोधक, त्यसपछि व्यवसायी, त्यसपछि निर्यात आयात जसले गर्छ, जसले चाहिँ कफी बारिस्तासम्मको एउटा चाहिँ क्याफे ओनर होइन, बारिस्तादेखि लिएर सबैलाई चाहिँ हामीले अलिकति यो जोड्ने र यहाँहरूलाई विभिन्न सेवाहरू प्रदान गर्दै आइरहेका छौँ। यहाँ यो आर्ट कसरी बनाउने, कसरी राम्रोसँग आर्ट गर्ने भन्ने कुराहरू बढी सिक्नु भएको छ होइन। बारिस्ता भनेपछि ब्रुइङ पनि जान्नु भएको छ, ब्रुइङको पनि ट्रेनिङ लिनुभएको छ है, लिनुभएको छ होइन। ए यहाँहरू के छ, हाम्रो फाउन्डेसन हो कि इन्टरमिडिएट हो कि एडभान्स हो? कफी नै हो सबैजना यस एकदम हो। यो कफी नै हो भन्ने को कतिजना हुनुहुन्छ? तपाईँ सबै हो? यो देख्नु भएको छ बोर्ड कि भर्खर देख्नुभयो आएर? देख्नु भएको छ है। ए ल, यसको नाम के होला?
हो।
कफी नै हो है, सबैजना यसो हुनुहुन्छ है। हामीले खाने, हामीले उत्पादन गर्ने कफीको नाम थाहा छ यहाँलाई? हामीले कन्ज्युम गर्ने भनेको चाहिँ जम्मा चारवटा है। चारवटा भनेको चाहिँ अरेबिका, रोबस्टा, लाइबेरिका र एक्सेल्सा होइन, चारवटा मात्रै गर्छौँ। र बढी कन्ज्युम गर्ने भनेको चाहिँ कुन हो?
अरेबिका।
अरेबिका है। अरेबिका र अनि त्यस पछाडि सेकेन्ड निकाल्नको लागि चाहिँ यो दुईवटा जातहरू प्रयोग गरिन्छ। अहिले हाम्रो चाहिँ सबै नेपालमा जति पनि कफी उत्पादन हुन्छ यो अरेबिका कफी हो है। तपाईँले जति पनि यहाँ हाम्रा क्याफेहरूमा देख्नुहुन्छ नि, यो अरेबिका क्याफे, अरेबिका कफी र रोबस्टा कफी हो। फेरि अब तपाईँलाई लाग्न सक्छ हामीले उत्पादन चाहिँ 100% अरेबिका गरिरहेछौँ होइन, तर खान चाहिँ रोबस्टा पनि खाइरहेछौँ, किन होला? लगाउँछौँ। यो तराईमा लगाउने कफी भन्छ, बढी तातो ठाउँमा चाहिँ गर्मी ठाउँमा लगाउने कफी भनेको चाहिँ रोबस्टा कफी होइन। अरेबिका भनेको चाहिँ बढी चिसोमा, बढी अनि छायामा तपाईँको चाहिँ अनि उच्च उसमा चाहिँ लगाउने भएको भएर यसको स्वाद फरक छ। क्याफिन तपाईँलाई थाहा छ नि, कफी भनेको क्याफिन हो होइन।
हो।
कफी किन खान्छ मान्छेले भन्दा यसको अरू फाइदा पनि बढी छ, तर विशेष गरी यसको फाइदा भनेको चाहिँ क्याफिन हुने भएको भएर हो नि त। तपाईँलाई एकदमै के भन्छ, जोस जाँगर नभएको बेला, निन्द्रा लागेको बेला होइन, अल्छी लागेको बेला कफी खानुभयो भने के हुन्छ?
एक्टिभ बनाउँछ।
के हुन्छ? एक्टिभ बनाउँछ है। तपाईँलाई ऊर्जा। प्रति वर्ष 10-12 केजी कफी खान्छन् भने हामी जम्मा अहिले 26-27 ग्राम मात्रै कफी खान्छौँ है एउटा व्यक्तिले जम्मा है। हामी चिया चाहिँ जम्मा 346 ग्राम चिया खान्छौँ दिन, के अरे वर्षमा। कफी चाहिँ जम्मा 26-27 ग्राम चाहिँ हामीले वार्षिक हामीले कफी खान्छौँ। भनेपछि अरू कन्ट्रीमा हेऱ्यो भने कति खान्छ कफी भने 10 किलो, 12 किलो होइन, 8 किलो, 3 किलो, 4 किलोभन्दा माथि हुन्छ क्या।
हामीले जम्मा 26-27 ग्राम चाहिँ कफी खान्छौँ। विभिन्न जातको छ हेर्नुहोस् त, कसैको तपाईँको चाहिँ यो बेस पार्ट ठुलो हुन्छ, कसैको अगाडिको हुन्छ। करोडभन्दा बढी कप चाहिँ कफी बिक्री हुन्छ अरे संसारमा। क्याफेबाट 2 अर्ब 25 करोडभन्दा बढी कप चाहिँ कफी बिक्री हुन्छ भन्ने कुरा आयो। हेर्नुहोस् त कति खाँदा रहेछन् कफी। कफी नेपालमा कहिले आयो थाहा छ? 1995। तपाईँहरूको पनि, तपाईँहरूको जिल्ला पनि, तपाईँहरूको पनि कफी उत्पादन हुने जिल्लामा पर्छ होला धेरै चाहिँ। धेरै कताको हुन्छ? कास्की कि कास्कीकै हुनुहुन्छ होला होइन धेरै चाहिँ?
हजुर हजुर।
ए ल, 10-11 बजीसम्म पढ्नुपर्ने छ। 9 बजी नै निन्द्रा लाग्यो भने कतिले कफी पिउनुहुन्छ होइन, कतिले रेडबुल खानुहुन्छ, एनर्जी ड्रिङ्क्स खानुहुन्छ नि त होइन, कतिले के खानुहुन्छ, के फरक छ होला? कफी कतिवटा हुन्छ, एउटा नक्कली एउटा सक्कली है बनाउँछौँ कि है, सुपिरियर प्रिमियम कफी हो है। त्यसले गर्दाखेरि हामी चाहिँ अथवा बारिस्ता भइसकेपछि अब नेस क्याफे नो। विश्वमा सबैभन्दा धेरै कफी फलाउने देश कुन हो थाहा छ? ब्राजिल है। ल यहाँ जानकारी हुनुपर्छ। गर्ने होला, किन हामी किनेर मात्रै हामी क्याफे नचलाउने भनेको होला, किन होला? हामीसँग कफी छैन। अब कफी छैन भन्नुको मतलब अब हामीले के गर्नु पर्यो? उत्पादन गर्नु पर्यो, कफी फलाउनु पर्यो होइन। त्यसले गर्दाखेरि बजारमा हेर्नु भने कफी बिन्सको प्राइस के छ? हाई बढिरहेको छ। पहिला तपाईँको चाहिँ 1200, 1300, 1400मा पाउने बिन्स अहिले 2500, 3000 पुगिसक्यो। कफी सर्टेज छ होइन। त्यसले गर्दाखेरि अब के गर्नु पर्यो? अब आफै कफी फलाउनुतिर लाग्नु पर्यो। यदि तपाईँलाई चाहिँ वर्षमा मानव तपाईँले चाहिँ 300 केजी कफी तपाईँको क्याफेलाई चाहिन्छ भने एटलिस्ट तपाईँले 150 केजी कफी तपाईँ अब आफै प्रोडक्सन गर्नु पर्यो है। 50% प्रोडक्सन चाहिँ तपाईँको आफ्नो हुनु पर्यो, 50% चाहिँ कलेक्सन अथवा चाहिँ तपाईँले मार्केटबाट किन्न सक्नु पर्यो। त्यो गर्नुभयो भने तपाईँको बिजनेस सस्टेन गर्न सहज हुन्छ क्या, किन भन्दा बिन्सको प्राइस बढाइ बढाइ छ। अनि तपाईँको चाहिँ अब तपाईँहरू चाहिँ मिनिमम एभरेज प्रोडक्सन हाम्रो 5 केजी छ भने पछाडि वार्षिक लागत प्रति रोपनी 25,500 छ भने पछाडि तपाईँको इन्कम चाहिँ 52,500 छ भने एक रोपनीबाट तपाईँ 27,000 इन्कम गर्न सक्नुहुन्छ है। भनेपछि अब तपाईँहरू कफी प्लान्टेसनमा पनि जानु पऱ्यो कि, अथवा तपाईँको छैन भने छिमेककोलाई प्रमोट गर्नु पऱ्यो, घरतिर प्रमोट गर्नु पऱ्यो होइन, त्यस्तो खालको चाहिँ कम्युनिटीलाई प्रमोट गर्नु पऱ्यो, त्यो खालको पनि तपाईँहरू लाग्नु पऱ्यो है। नेपालमा कति कफी फल्छ तपाईँहरूलाई थाहा छ? हाम्रो वर्षमा अहिले जम्मा 642 मेट्रिक टन ग्रिन बिन्स फल्दो रहेछ कि। 1 हेक्टरमा चाहिँ कफी खेती छ है नेपालमा चाहिँ। तपाईँले यो हेर्नुभयो भने हाम्रो कफी चाहिँ 14-15 डलरमा बिक्री हुन्छ होइन। हामी बेच्दाखेरि बाहिरबाट कफी ल्याउँदा कति पर्छ थाहा छ? 5 डलरमा चाहिँ हामीले किन्छौँ कि कफी। भनेपछि कुन कफी महँगो रहेछ? नेपालको कफी महँगो रहेछ है। किन महँगो पर्यो होला? हाम्रो कफी चाहिँ हाई अल्टिट्युड कफी हो, हाम्रो अरेबिका कफी हो होइन, अनि तपाईँको हाम्रो अर्ग्यानिक कफी हो, हाम्रो स्पेसियालिटी कफी हो। त्यो भएको भएर हाम्रो कफी के छ? महँगो छ। अनि जस्तो किसानहरूले उत्पादन गर्नुहुन्छ नि कफी, अनि प्रत्येक वर्ष हामीले मूल्य पनि तोकिदिन्छौँ। यो हामीले सरकारले यति यति चाहिँ दिनुपर्छ है किसानलाई भनेर मिनिमम हामीले मूल्य पनि तोकिदिन्छौँ। हेर्नुहोस् त, तपाईँलाई फ्रेस चेरी भनेको टिपेको दाना यसको 105 रुपियाँ रहेछ मिनिमम, तर बजारमा किसानले कति पाउँछ थाहा छ? अहिले 120, 130, 140, 160 रुपियाँसम्म चाहिँ किसानले पाउनुहुन्छ है मूल्य। पार्चमेन्टको मूल्य कति रहेछ हेर्नुहोस् त, 535 रुपियाँ रहेछ है। हामीले 535 रुपियाँ तोक्छौँ। पार्चमेन्ट भन्ने थाहा छ नि यहाँहरूलाई? पार्चमेन्ट भनेको बोक्रा फाले पछाडिको है। यसको 535 रहेछ भने पछाडि किसानले अहिले कति पाउँछ थाहा छ? 800, 900, 1000, 1200सम्म चाहिँ किसानले पाइरहेको अवस्था छ है पार्चमेन्ट फेरि। अब हाम्रो कफी चाहिँ किन महँगो छ भन्ने कुराहरू चाहिँ यहाँ छ है।